साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। आज चाहिँ म तपाईँलाई आयरल्यान्डको देखाउँदैछु र आयरल्यान्डमा जहिले पनि मैले डेरी फार्मको देखाउने गरेको छु, तर आज म hospitality, kitchen assistant, kitchen helper, kitchen assistant, kitchen porter भन्नुहोस्, सबै एउटै हो है त। त्यो जोब देखाउँदैछु र त्यो जोब देखाउनुभन्दा अगाडि चाहिँ एउटा यो हेर्नु त, यो चाहिँ अस्ति छुटेछ बुझ्नुभयो, न्युजिल्यान्ड डेरी फार्म होइन। यो चाहिँ एप्लिकेसन फर डेरी फार्म आएको रिलोकेट टु आयरल्यान्ड भनेर छ है। यो तपाईँ सबै यहाँ हेर्नु होला है। यो नाम लेख्नु, आफ्नो इमेल आइडी, स्टेट के के छ होइन। कन्ट्रीमा नेपाल लेखेपछि यहाँ हेर्नु के हुन्छ, हेर्नु त, नेपाल लेख्नु, कन्ट्रीमा नेपाल लेख्नु। अनि यहाँ चाहिँ स्टेट छ नि, स्टेट कुन चाहिँ प्रान्तमा, तर यहाँ हामीले यहाँ के लेख्छौँ भने एनए आउँछ अब हाम्रोमा है, not application, not applicable भन्छ है त। ओके, यो लेख्नुहोस्। अनि आफ्नो जिप कोडहरू त अब तपाईँ लेख्न सकिहाल्नुहुन्छ। आफ्नो यो रिज्युमीलाई अपलोड गर्नु र यहाँ आफ्नो कभर लेटरलाई लेख्नु अनि एप्लाई now गर्नु है त। यो पनि म तपाईँलाई छोडिदिन्छु भिडियोको डिस्क्रिप्सन। आज हेर्नु त थुप्रै लिङ्कहरू भेट्नुहुन्छ, यहाँ माथि हेर्नु थुप्रै लिङ्क छ, त्यसले धेरै लिङ्कहरू हुन्छन्। किचन एसिस्टेन्ट है त, यो चाहिँ डे एन्ड नाइट पोर्टर छ है त। यो चाहिँ यो एउटै हो, दुइटै होटल एउटै हो है। यो किचन एसिस्टेन्ट छ, यो चाहिँ डे एन्ड नाइट पोर्टर छ। पढ्नुहोस्, मैले पढिसकेँ, सबै पढिसकेँ, तपाईँले मजाले एप्लाई गर्नु पाउनुहुन्छ है। यहाँ आउनुभयो भने हेर्नु त, फोन, यहाँ फोन कोड देख्नुहोस्, नेपाल लेख्नुहोस्, सिधै नेपाल लेख्न पाउनुहुन्छ तपाईँले। नेपाल लेख्नुहोस्, किनभने मैले हेरिसकेको छु अगाडि नै, तपाईँले पाउनुहोस् कि पाउनुहुन्न भने यहाँ एग्री गर्नु होइन। अनि यो सबै लेख्नुपर्छ तपाईँले। यहाँ सिभीलाई अपलोड गर्नु, email, first name, last name अनि अपलोड गर्नु। यो चाहिँ के हो, डे ए नाइट पोर्टर है त। यो एउटा हो, यो एउटै होटल हो। अनि यो चाहिँ किचन एसिस्टेन्ट हो, बुझ्नुभयो, किचन एसिस्टेन्ट यो पनि सेम छ, एप्लाई गर्ने प्रोसेस पनि सेम छ है। एप्लाई नाउमा क्लिक गर्नुभयो भने सेम त्यही आउँछ, जस्तै खुल्छ, सेम गर्नु, यहाँ नेपाल लेख्नु, यहाँ एग्री गर्नु, प्रोसिड गर्नु, that's it. त्योभन्दा केही पनि तपाईँले गर्नु पर्दैन है त। यो मैले तपाईँलाई देखाइहालेँ डेरी फार्मको है त। यो पनि हेर्दा किचन पोर्टर छ यो पनि है त। यो किल्सी होटल भन्ने छ है। अब यो पढ्नु मजाले, तपाईँ के के पढ्नु पाउनुहुन्छ यहाँ पढ्नु है। अनि के गर्नु भने यहाँ आएपछि हेर्नु, first name, last name, email अनि फोन छ नि, नेपाल लेख्नु है, लोकेसन नेपाल लेख्न पाउँछ। यहाँ हेर्नु, यहाँ नेपाल, एनइपिएल नेपाल, नेपालको कुनै ठाउँ आउँछ ल, नेपाली फार्म है। अनि के गर्ने, यो अपलोड गर्ने आफ्नो सिभीलाई। अनि what is your current working eligible status to in Ireland, other लेख्नुपर्छ तपाईँले। Are you currently based in Ireland, no लेख्नु है। Are you within that commutable distance of Kilsyth, no है। How many year of experience, अब यो तपाईँसँग कति एक्सपिरियन्स छ त्यो लेख्नु है। 0, 1.5 होइन, 5 वर्षभन्दा बेसी छ कि के छ त्यहाँ हेर्नु। अनि have you ever refer job by, कसैले तपाईँलाई त रिफर गरेको छ, नो लेख्नु। अनि यहाँ सिभीलाई अपलोड गर्नु, सरी कभर लेटरलाई लेख्नुपर्छ तपाईँले, यहाँ राइट गर्नुपर्छ है, तपाईँले यहाँ लेख्नुपर्छ, अपलोड होइन। सेम त्यस्तै यहाँ त यो किचन पोर्टर छ, द फ्लिटमा छ है त। अहिलेको सेम तरिका होइन, तपाईँले गर्नुपर्ने होइन, डिसवासर हुन्छ है त्यहाँ, त्यसले गर्नुपर्छ, मेसिन हुन्छ। क्लिनिङ एन्ड सेनिटाइजिङ है, वेस्ट डिस्पोजल भनेको त्यो उब्रेको खानाहरू हुन्छ नि, त्यो जता पायो त्यति फाल्न पाइँदैन, त्यो एउटा कन्टेनर हुन्छ त्यहाँ गर्ने भनेको। मेन्टेनिङ स्टक है, टिपिकल काम छ। अनि तपाईँले चाहिँ यही फर्म फिलअप अघि जस्तो ठ्याक्क सेम तरिकाले फर्म फिलअप गर्ने, अघि जसरी सब फर्म फिलअप गर्ने, फोन नेपाल लेख्ने, फोन नम्बर, सिभीलाई अपलोड गर्ने। अनि यहाँ के भनेको छ सबै भन्ने, अनि आफ्नो चाहिँ कभर लेटर नोट, कभर नोटलाई चाहिँ यहाँ लेख्ने है त। त्यस्तै यो अर्को छ किचन एसिस्टेन्ट क्लिनर छ यसमै है। अनि यो निलन नाइ नाइ नेनन फेसिलिटी म्यानेजमेन्ट भनेको छ है, यहाँ हेर्नु होला। अनि तपाईँले त्यो फर्म पनि सेम छ, फर्म है फिलअप गर्ने तरिका सेम छ, सबै एउटै तरिकाको फर्म हो, हेर्नु त सब त्यही छ। यो फर्म फिलअप गर्नु छ, are currently living in Ireland, no लेख्नु है, यहाँ हेर्दै जानु है त। How many years of experience do have, कति छ, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष कति छ लेख्दै जानु है। अनि यहाँ कभर लेटर नोट लेख्नु, यहाँ दुईवटामा एग्री गर्नु होइन, अनि एप्लाई गर्नु है त। किचन, यो किचन एसिस्टेन्ट अघि मैले देखाइसकेँ, यो परेन है। अनि यो ब्रुक फुड सर्भिसमा छ, किचन पोर्टरको छ है त। तपाईँको रेट पनि लेख्दैछ हेर, 12.70 लेख्दैछ है। तपाईँले काम गर्नुपर्ने 40 घन्टा, यो टिपिकल हो भने 40 घन्टा तपाईँले काम गर्नै पर्छ है। अनि अब यहाँ के गर्नु भने यहाँ सब पढ्नु, पढेपछि यहाँ तल कति होला, I'm interested, okay I'm interested click गर्नु, सायद फर्म खुल्छ, केही खुल्छ, ओके फर्म खुलो। तपाईँले यो फर्म चाहिँ अब के गर्नुपर्छ, फिलअप गर्नुपर्ने हुन्छ सबै। ओके, अब मेसेज टु हायरिङ म्यानेजर, तपाईँले यो कभर लेटर जस्तै हो, तपाईँले लेख्नुपर्छ why are you interested in this job भनेर है त। अनि आफ्नो रिज्युमेलाई यहाँ अपलोड गर्नु। अनि यो सबै छ, एजुकेसनहरू के के छ, एक्सपिरियन्स तपाईँसँग के के छ, फोन नम्बरहरू त तपाईँलाई थाहा छ, यहाँ क्लिक गर्नु भने देखिन्छ। नेपाल लेख्नु, तपाईँको नेपाल आउँछ, अनि नेपाल आएपछि आफ्नो फोन नम्बर लेख्नु। ओके, सो सजिलो छ। त्यसपछि फेरि अर्को आउनु, अर्को छ किचन पोर्टर हेर्नु त, यो फेयर माउन्ट कार्टुन हाउसमा छ है। तल तान्नु, यो 5 स्टार रहेछ है, 5 स्टार रहेछ, 5 स्टारमा एकदम एक्सपिरियन्स नै छ है एकदम है।
अनि किचन पोर्टरको छ, त्यो हेर्नु होला, सब कुरा लेखिदिएको छ है। अनि के गर्नु भने फर्म फिलअप गर्ने तरिका सबै सेम छ यिनीहरूको। हेर्नु, first name, last name, आफ्नो फोन नम्बर, लोकेसन, अनि यो इलिजिबिलिटी स्ट्याटस लेखिरहेको छ, अनि नोटिस पिरियड भनेको छ। यहाँ ए नो लेख्नु, तपाईँले कसरी रिफर गरेको छ नो लेख्नु, अनि कभर यो टाइप गर्नु है आफ्नो कभर लेटरलाई। यो हेर्नु, यो पनि हेरिटेजमा छ, किचन पोर्टर हेरिटेजमा छ, सेम सेम छ। हेर्नु त, अब यो फर्म फिलअप गर्ने तरिका सेम छ है। यो सबै पाउने तपाईँले पाउनुहुन्छ भनेर मैले लेखेको सबै यहाँ है। किचन पोर्टर हेर्नु, यो होटेलमा छ, यो पनि सेम छ तरिका हेर्नु है। जस्तै अर्को छ के छ, यो पनि किचन पोर्टर छ, यो पनि होटेलमा छ, यो गल्फ रिजोर्ट पनि हो है। तपाईँले सब के छ किचन पोर्टर यहाँ हेर्नु है, सबै पाउनुहुन्छ। त्यस्तै अर्को हेर्नु, यहाँ हेर्नु, kitchen porter cab and Crystal hostel छ, यसमा पनि सेम छ है। तपाईँ हेर्नु है। अनि यो फर्म फिलअप गर्नु धेरै छ, त्यसले मैले तपाईँलाई देखाएको छ फास्ट है। क्याटरिङ एसिस्टेन्ट यहाँ हेर्नु, सेम छ तरिका। अब किचन एसिस्टेन्ट, अब यो हेर्नु, यो अर्को भयो है। अब यहाँ देखेको छ कति घन्टा काम गर्ने, के गर्ने काम गर्ने, ट्रेनिङ पनि दिन्छु भनेको छ। एप्लाई नाउमा क्लिक गर्नुभयो भने फर्म खुल्छ होला, यी फर्म खुलो, आफ्नो सब गर्नु, यहाँ क्लिक गर्नु अनि प्रोसिड गरेर लेखिदिनु। ओके, that's it, सक्यो। सो साथीहरू, तपाईँले चाहिँ यो सबै लिङ्कमा तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा छोडिदिन्छु है त, किनभने सेम छ फर्म फिलअप गर्नु, त्यसैले मैले तपाईँलाई फास्ट भने है त। यो धेरै छ लिङ्क है, भिडियोको डिस्क्रिप्सनमा म तपाईँलाई छोडिदिन्छु, तपाईँहरूले चाहिँ एप्लाई गर्नु होला है त। I hope तपाईँलाई आजको इन्फर्मेसन मन पऱ्यो होला। मन परेकोमा चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।